आदरणीय समस्त भक्त सज्जनवृन्द, संस्कार नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक नमन। आज तपाईहरूको बीचमा म एउटा सन्देशमूलक ज्ञानवर्धक दृष्टान्त लिएर उपस्थित भएको छु। एक दिन नारदजी श्रीमन नारायणको धुन लगाउँदै लगाउँदै यात्रा गरिरहनु भएको थियो। त्यही बेलामा एक भिखारीसँग भेट हुन्छ। भिखारीले आफ्नो भिक्षापात्र अगाडि माग्दै भन्छन्, हे महाराज, मलाई केही दिनुहोस्। तर नारदजीसँग केही पनि छैन, के दिने? नारदजीले विचार गर्नुभयो, कसैले मागिसकेपछि केही न केही दिनुपर्छ, तर मसँग केही पनि छैन, दिनु त पर्यो, कसरी दिने? विचार गर्नुभयो, सोच्नुभयो अनि झट्ट याद आयो, ठिक छ भिखारी, तिमीलाई म एउटा पत्र लेखेर पठाउँछु, त्यो पत्र लिएर जाऊ, तिमी जे जे चाहन्छौ त्यो प्राप्त गर्न सक्नेछौ भन्दै कुबेरजीलाई एउटा पत्र लेख्नुभयो। पत्रमा लेख्नुभएको थियो, कुबेर महाराज, एक भिखारी मसँग भिक्षा माग्नको लागि आए, तर मसँग केही थिएन, त्यसकारण म तपाईँको सामुन्नेमा पठाएको छु, तपाईँले उनले जे चाहन्छन् त्यो दिइदिनु होला। तपाईँको शुभचिन्तक नारद। हस्ताक्षर गरेर पठाउनुभयो र भन्नुभयो, ल भिखारी, तिमी जाऊ, कुबेरको दरबारमा जाऊ, कुबेरसँग गएर तिमी जे चाहन्छौ त्यो प्राप्त गर्न सक्नेछौ भन्दै नारदजीले भिखारीलाई पठाइदिनु भयो। भिखारीले पत्र लिएर गए कुबेरकोमा। दूतहरूले रोके। पछि कुबेर महाराजसँग सन्देश पठाए। स्वयं कुबेरले भन्नुहुन्छ, को हो त्यो भिखारी, बोलाएर लिएर आऊ। कुबेरले बोलाउनु भयो। अनि भिखारीले भन्छन्, महाराज मलाई केही चाहिएन, बस यो पात्र भरिदिनुहोस्। कुबेरजी हाँस्दै भन्नुहुन्छ, भिखारी तिमी के नै ठुलै चिज मागौला भनेको, नारदजीले लेखेको पत्र पक्कै नै केही न केही महत्त्वपूर्ण कोही न कोही आयो भनेको, आखिर सामान्य एउटा पात्र माग्दैछौ, ठिक छ तिमी ल सेना हो, हे मन्त्रीगण हो, यिनको पात्र भरिदेऊ। कुबेरजी भित्र पस्नु। अब ती मन्त्रीगणले र ती सेनाहरूले पात्र भर्न सुरु गरे, दिन सुरु गरे, तर पात्र भरिँदै भरिँदैन, भरिँदै भरिँदैन, दिएका छन् दिएका छन्, कहाँ सोसिएको छ, कहाँ हराएको छ पत्तै छैन। त्यसपछि उनीहरू अत्यन्त आकुल व्याकुल भए र दौडिँदै गएर भन्न थाले, महाराज सारा ढुकुडी समाप्त भयो, सम्पूर्ण खाद्यान्न समाप्त भयो, तर त्यो भिखारीको पात्र भर्नै सकिएन। उसले भन्छ पात्र भरिदेऊ, हामी कसरी भरौँ महाराज? कुबेर महाराज दौडिँदै आश्चर्यचकित हुँदै आउनुभयो। अनि त्यसपछि गएर त्यो पात्रलाई हेर्दै भन्नुहुन्छ, हे भिखारी, तिम्रो यो के को पात्र हो? यति सारा सम्पत्ति दिँदा पनि, यति भण्डार समाप्त हुँदा पनि तिम्रो पात्र भर्न सकिएन, केबाट बनेको पात्र हो, के हो यो? भिखारीले भन्छ, महाराज यो मानव खपडीबाट बनेको यो पात्र हो। त सज्जनवृन्द, दुनियाँमा सबै चिज भरिन सक्छ, तर यो मानव खपडी कहिल्यै पनि भरिन सक्दैन। जति सम्पत्ति कमायो फेरि भएन, जति सम्पत्ति कमायो फेरि भएन, जे जे प्राप्त गर्यो फेरि भएन, भएन भएन भएन, कहिल्यै पनि पूर्ण हुँदैन। त्यसकारण यो मानव खपडीको पात्र सधैँ अपूर्ण हुन्छ, पूर्ण हुँदैन। त यहाँहरूलाई यो सन्देशमूलक ज्ञानवर्धक यो उपदेश, यो दृष्टान्त कस्तो लाग्यो, यसलाई प्रतिक्रिया दिँदै गर्नुहोला र मेरो च्यानल संस्कार नेपाललाई सब्सक्राइब, सेयर तथा कमेन्ट लेख्दै गर्नुहोला। हस्त,